दर्शकवृन्द, अहिले म यो च्यानघारीमा छु। यो नयाँ च्यान, यता तल थुप्रै छ च्यानघारी। यिनै च्यानघारीमा बस्नुहुने टङ्क बहादुर राईलाई भेट्न आइपुगेका छौँ। उहाँ च्यानघारीमा किन बस्नुभयो त? आफ्नो श्रीमतीको उपचार गर्नको लागि भएको पाखा भित्ता बारी सबै बेच्नुभयो। त्यतिले मात्र पुगेन, एउटा काठको घर थियो त्यो पनि बेच्नुभयो र सबै कोसिस गर्दा गर्दा उहाँले आफ्नो श्रीमतीको उपचार गर्नुभयो, तर श्रीमती पनि बाँच्न सकिनन्। श्रीमती पनि बाँच्न नसकिसकेपछि उहाँको जुन उपचार गर्दाखेरि लागेको खर्च थियो त्यो अहिले ऋण पनि तिर्न सक्नुभएको छैन। जब श्रीमती बितिसकेपछि उहाँको त्यो घाउ निको नहुँदै गर्दा यता छोरोको पनि दुईटै किडनी फेल भएछ। छोरोको जिउ पुरै ड्याम्मै सुन्निएर अहिले जिउँदो लास जस्तै मुढा जस्तै बसिरहेको छ। 72 वर्ष पुगिसकेका टङ्क बहादुर राई अहिले च्यानघारीमा आएर बस्न बाध्य भएका छन्। आफ्नो जिन्दगीभरि कमाइ गरी खाने भाँडो अनि जिन्दगीमा दुःख सुख गरेर जोडेको काठको घर बेचेर आफ्नो श्रीमतीको उपचार गर्न नसकेको एउटा पीडा त छँदैछ, तर त्यसमाथि पनि आफ्नो छोरा त्यो अवस्थामा पुग्दा अहिले उहाँ यही च्यानघारीमा बसेर रुँदै बसिरहेका छन्। बिचरा बुवा र छोरा मात्रै। अझै एउटा दुःखको कुरा त के रहेछ भने उहाँको अर्को पनि छोरा रहेछ, तर ती छोरालाई म पाल्न सक्दिनँ भनेर अरू कसैलाई नै जिम्मा दिएका रहेछन् पाल्नको लागि। आउनुहोस्, आज हामी तिनै टङ्क बहादुर राईलाई भेट्न इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 9 मा आएका छौँ। यो ठ्याक्कै के पो यो ठाउँको नाम त? सिक्तुम, सोक्तिम, यो सोक्तिम चिया कमान भन्ने ठाउँमा आइपुगेका छौँ। यस्तो बिजोक अवस्थामा छ भाइ, त्यहाँ गएर एकचोटि हेरिदिनु बुझिदिनु भनेर चाहिँ हामीलाई मनिला सुब्बा दिदी हङकङमा हुनुहुन्छ, उहाँले हामीलाई खबर गर्नुभएको थियो र हामी यहाँ आइपुगेर जुन कुराहरू देख्यौँ। दर्शकवृन्द, इलामको एउटा कुनामा एउटा जङ्गलको तलतिर छ यहाँनिर उहाँहरू चाहिँ यस्तो बिजोक अवस्थामा छ है भनेर चाहिँ हामीलाई हङकङबाट मनिला सुब्बा दिदी हुनुहुन्थ्यो, उहाँले हामीलाई खबर गर्नुभएको थियो र यहाँ भेट्न जानुहोस् भाइ, जसरी पनि एकचोटि गइदिनु भन्नुभएको थियो। र आज हामी यहाँ आइपुग्दै गर्दा, रात साँझ आइपुग्दै गर्दा यति पीडा लाग्दो कहानी भेट्यौँ कि भएको यहाँ छोरा बुवाको साथमा 17 वर्ष मात्रै पुग्दै गरेको भाइ, उहाँको किडनी फेल भएछ र मान्छेले नर्मली किडनी फेल हुने बित्तिकै अस्पताल जान्छ, डायलिसिस सुरु गर्छ, तर उहाँहरूले न त्यो गर्नुभएको छ। सबै जिउहरू पुरै सुन्निएर, खुट्टाहरू पुरै सुन्निएर र बुवा बुढो हुनुभएछ। कति वर्ष पुग्नुभयो?
74 वर्ष।
74 वर्ष। 74 वर्ष पुगिसक्नुभयो। उहाँको श्रीमती यहाँ भाइको आमा पनि बितिसक्नु भएको रहेछ। एउटा छोरा पाल्न नसकेर अर्कैलाई मैले जिम्मा दिएँ भन्नुभयो। कटक्कै मन खायो। हामी उहाँहरूसँगै कुराकानी गर्नेछौँ र यो भिडियो चाहिँ तपाईँहरूमाझ आज इलाम जिल्लाको माई नगरपालिका वार्ड नम्बर 6 ए वार्ड नम्बर 9 यो सुक्तिम चिया कमानबाट चाहिँ पस्किरहेका छौँ र सम्भवतः आफ्नो ठाउँबाट सकेको सहयोग गरिदिनु होला।
9 सोक्तिम चिया कमान।
यो सानो भाइ, उहाँको पुरै जिन्दगी डल्लै बाँकी छ, उहाँको उपचार सम्भव छ तर पैसा चाहिँ हुनु पर्यो है। म यही जानकारी गराउन चाहन्छु। बुवा नमस्ते हजुरलाई।
नमस्ते।
यतिकै बोल्नुहोस् न है।
ए
हजुरले पाल्न नसकेर एउटा छोरा पनि जिम्मा दिएँ भन्नुभयो।
हजुर हो, मैले मेरो केही उपाय लागेन।
हजुर हजुर
आमा खसिहाल्नुभयो अनि सानै 4 महिनाको हुँदै खस्नुभयो।
हजुर हजुर
अनि त्यहाँदेखि त्यो नानीलाई पाल्नु मलाई धेरै समस्या पर्यो।
हजुर हजुर
त्यही आमाको पनि अलिकति धेरै समय जस्तो बिमार भएर कता कता हस्पिटल हुँदा गर्दै एकदम त्यति बेलै मैले तल एउटा काठको घर थियो, त्यो समेत बेचेर पनि ऋण तिरेँ।
हजुर।
अनि बल्ल बल्ल उक्सिँदै थिएँ, फेरि अब यो छोरा बिमारी भयो फेरि। अनि त्यसो
जिन्दगीमा दुःखले कहिले छोडेन। श्रीमतीलाई घर सबै बेचेर उपचार गर्नुभयो, श्रीमती पनि सक्यो, बित्यो।
बित्यो, सक्यो। अनि त्यस्तै भएर अहिले फेरि यो छोरा बिमार भएर अब मलाई उपचार गर्नुपर्ने, उसलाई पो उपचार गर्नु पऱ्यो आज।
पाल्छ कि भनेर आश गरेको छोरो।
अनि हजुर बचाउनुको लागि अब कति गरिने, अब केही छैन।
हजुर,
अब हजुरहरू आइदिनु भएछ। अब यो छोराको लागि चाहिँ
हस्पिटल एकचोटि पनि लानु भएन किडनी फेल भएको थाहा पाएर पनि?
ए हस्पिटल त लगेर त्यो थाहा पाएर गराउनु खर्चले पुगेन नि।
खर्चले अभाव भएर अहिले त्यति साह्रो भयो। अनि त्यो के गर्नु, चन्दा मागेर अलिक नहुने जस्तो यताउता गाउँघरहरूले धेरै सहयोग त गरिरह्यो, अलिअलि त गर्नुभयो, तर अब त्यो अलिअलि त नहुने रहेछ नि त। अनि त्यसले गर्दाखेरि लगेको छैन।
अनि के अरे डायलिसिस गर्न पनि लानु भएन? अहिले एक्लै हुनुहुन्छ?
हजुर, एक्लै नि।
यो छोरालाई हेर्दै होइन?
हजुर हजुर।
यो भाइको यस्तो गालाहरू सुन्निएको, यो चाहिँ हात खुट्टा सबै जिउै पुरै सुन्निएको रहेछ, कहिलेदेखि सुन्निएको नि?
यो सुनेको चाहिँ करिब अहिले यो सुनेको त 2-4 महिना त भयो। अलिअलि अलिअलि त सुनिन्थ्यो, तर त्यो पहिलेदेखि भेटेकै रहेछ, मलाई त थाहा भएन। अब के गर्नु होइन, थाहा भए पनि उपचार गर्नु नसकिने, त्यस्तै त्यस्तै अलिअलि अलिअलि गर्दै पुरै बढी गएछ।
थाहा पाई थाहा पाई भए पनि अब बुझी बुझी पनि बुझ पचाएर बस्नुपर्ने बाध्यता।
हजुर हजुर। अब बुझी बुझी पनि हजुर बस्नुपर्ने भयो।
हजुर।
अनि त्यसले गर्दाखेरि केही उपाय लागेन।
एउटा छोरा चाहिँ कसलाई पाल्न दिनुभएको छ अरे?
एउटा छोरा पर मामाको छोराले हेर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ पाल्नु नसकेर दाजु अब तिम्रो उपाय छैन, बरु मलाई देऊ, म एक दुई वर्ष हेरिदिन्छु भनेको थियो।
किन पाल्न नसकेर नै दिनुभएको?
तर अब एक दुई वर्षमा त अब 4-5 वर्षै भयो, धेरै पनि भयो होला अलिक।
बेला बेलामा त आउँछ होला नि बुवालाई भेट्न।
आउँछ आउँछ, तर अब उनीहरूले नै राखेको छ।
अनि यता फिर्ता बोलाउनु भएन?
अनि फिर्ता बोलाएको छुइनँ, आफ्नो पनि समस्या उसलाई पढाउनु ओर्नु यताउता
बोलाउनु कसरी हो?
बोलाउनु कसरी होइन। यिनीहरू या यो छोरा पनि बिमारी भइगयो, त्यसले गर्दाखेरि
तपाईँको श्रीमती उपचार गर्दाखेरि कति जति खर्च भयो बुवा त्यतिखेर?
खर्च भयो नि त्यहाँ पनि, त्यसमा पनि सबै मेरो पाखा बारीहरू थियो, दुईवटा बारी बेचेँ, त्यो भएर घर पनि भत्काएर त्यो पनि बेचेँ।
हजुर।
अनि केही उपाय लागेन। यहाँ यो घर त अब यहाँ दिदीबहिनीहरूले यहाँ बाटोको छेउमा आइज बस, त्यो बिरामी बुहारीलाई साह्रो पऱ्यो हस्पिटलतिर लानु, त्यो तल जङ्गलभित्र त अब मान्छे आउनु पनि गाह्रो भयो भनेर यहाँनिर एउटा सानो झुप्रा बनेर बसेको थिएँ।
काठको घर पनि बेच्नु? हजुर हजुर
अनि श्रीमती पनि खसिगयो फेरि यहाँ आएपछि।
हजुर।
अनि त्यहाँबाट सानो एउटा घरको झुप्रा थियो, ए खरको, त्यो पनि आगलागी भएर नि त्यही माथि पनि झन् साह्रो पर्यो।
अनि अब अहिले यहाँनिर छोराको उपचार गर्नुपर्ने,
हजुर, छोराको उपचार गर्नुपर्ने, केही उपाय नभएर नि।
श्रीमती बितेको ऋण तिर्नु सकेको छैन, यता छोरालाई उपचार गर्नुपर्ने।
हजुर हजुर हजुर, उपचार यता छोरापट्टि गर्नु परेर आइलाग्यो। अनि त्यहाँदेखि साह्रै बेहाल भयो नि सर नि।
हस्पिटलले कति जति लाग्छ खर्च भनेको छ?
अब त्यो केही त्यसको ऊ भएकै छैन अब।
हजुर। अब पछि किडनी ट्रान्सप्लान्ट गर्नु पऱ्यो भने चाहिँ के तपाईँले नै दिनुहुन्छ छोरालाई किडनी?
मेरो किडनी खोइ अब त्यसो गऱ्यो भने त अब दिनै पनि पर्ला।
एउटा किडनी?
हजुर, अब दिनै पर्यो होला नि त। अब त्यस्तो समस्या भइगयो भने त अब दिनु सक्नु पर्यो नि त। हजुर हजुर हजुर
किडनी दिएर मात्रै हुँदैन, त्यो ट्रान्सप्लान्ट गरेर होइन, अनि अझै धेरै औषधिहरू गर्नुपर्छ, धेरै खर्च त धेरै नै लाग्छ बुवा।
हजुर। अनि त्यसो हजुर, अनि त्यसले गर्दा अनि केही उपाय नभएर चुप लागि अनि त्यसै बसिराखिएको छ यसो अलिअलि गर्दै। अनि त्यो केही उपाय नै भएन नि त सर। अनि उसलाई उपचार गर्नु अलिअलि अलिअलि खान्छ, कोही बेला खाँदैन, त्यस्तै अमन भयो भन्छ, छाप आयो भमिट आयो भन्छ, के गर्छ, त्यस्तै अलिअलि खान्छ, कहिले कहिले खाँदैन।
खाना त भाइले खान सक्छ? अहिले 78 वर्ष पुग्नु सक्नुभयो?
हजुर, 74 वर्ष।
ए 74 वर्ष, 74 वर्ष लागिसक्नुभयो, बुढेसकालले छोइसक्यो।
74 वर्ष चाहिँ भए। हजुर हजुर।
अब त कतै छोराछोरीले केही गर्ला कि, केही अलिकति सुख पाइएला कि बुढेसकालमा भन्ने।
अनि त्यो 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 भन्ने समयमा अब यस्तो दुःख पाइयो, के गर्नु अब।
हजुर।
अनि
नत्र त 74-75 वर्ष पुगेका मान्छेहरू त आरामले घरमा बस्छन्, छोराछोरीको कमाइ खाएर बस्छन् होइन?
हो नि सर। हजुर। अनि त्यस्तो त्यो समय गयो मेरो लागि चाहिँ।
तपाईँको त
अब यस्तो समय आएर सर के गर्नु र, अनि दुःख जिन्दगीमा।
जिन्दगीमा भगवान्ले पनि तपाईँलाई नै देखेको रहेछ।
हजुर। मलाई नै देख्नु भएको रहेछ भन्छु।
हजुर।
अनि अब के गर्नु, अब रोएर पनि भएन, कराएर पनि भएन होइन, केही गर्दा पनि भएन, कसलाई भन्नु र होइन आफ्नो व्यथा।
भाइ के नाम हो तपाईँको?
अनि।
मेरो नाम आनन्द राई।
आनन्द राई।
हजुर।
पढ्दै हुनुहुन्थ्यो पहिला?
हजुर।
अहिले यस्तो जिउहरू पुरै सुन्निएको छ होइन, तपाईँलाई अस्मर त्यो सास फेर्नै अप्ठ्यारो टाइपको त हुँदैन?
त्यस्तो हुन्छ।
हो, दुख्ने सुक्ने हुन्छ हुँदैन?
हजुर। दुख्ने चाहिँ हुँदैन, यो कम्मरदेखि मुनि चाहिँ गह्रौँ भए जस्तो हुन्छ।
ए कम्मरदेखि मुनि चाहिँ गरम एकदमै।
हजुर।
हिँड्नु पनि तपाईँलाई त गाह्रै पर्छ होला त।
हजुर।
अलट्ठै पर्छ हो, अलट्ठै परेर हिँड्नै हुँदैन, उसको खुट्टा सुन्निएर भुँडी सुन्निएर।
श्रीमतीको उपचार गर्दाखेरि घरबारी सबै सकेर तपाईँ थाकेर, जिन्दगीदेखि थाकेर बस्नुभयो।
अनि हजुर, थाकेर अनि जिन्दगी थाकेर अनि
तर छोरालाई अहिले यो अवस्थामा देख्दा कस्तो हुन्छ नि बुवा?
त्यही त, त्यो अहिले भनेर साध्यै हुँदैन। राति सुत्दा पनि कोही बेला चाहिँ मात्रै नसम्झिकन सुत्दा निद्रा आउँछ, नभएदेखि रातभरि निद्रा आउँदैन हो। अनि त्यत्तिकै उज्यालो हुन्छ कोही बेला त। अनि के गर्नु र अब सम्झेर पनि के गर्नु, उपाय नभएको त। अनि अब यो कुरा थियो त्यहाँ अब छोरीलाई, अब मानिला छोरीलाई थाहा भएछ, अनि हजुरहरूलाई त्यहाँ अब भन्नुभएछ र अनि त्यो मात्रै नभए त आफ्नो त कता न कता नि फेत्न टुप्पा त्यस्तै परिराखेको।
हजुर हजुर हजुर। एकदमै एकदमै। सम्पूर्ण दर्शक महानुभावहरूमा म यो भन्न चाहन्छु, सायद भगवान्ले पनि जो गरिब र जो पीडित छ उसैलाई हेप्दो रहेछ। यी बुवाले आफ्नो आमा, आफ्नो श्रीमती बचाउनको लागि भएको पाखाबारी अनि एउटा काठको घर त्यो पनि बेच्नु भएछ। त्यो बेचेर आफ्नो श्रीमतीको उपचार गर्नुभयो। अन्तमा श्रीमतीले पनि छोडेर गयो, श्रीमतीको पनि ज्यान बचेन। जिन्दगीमा उहाँले श्रीमतीलाई उपचार गर्दा गर्दा थाक्नुभएको वृद्ध बुवा आज उहाँकै आँखा अगाडि यही छोराले पो पाल्छ कि भन्ने आश लिएर बाँचेका बुवा, तिनै बुवाको अगाडि यी छोरा एउटा जिउँदो लास जस्तै सुन्निएर पुरै लडिरहेको छ। उहाँको हात खुट्टादेखि लिएर सबै कुरा सुन्निएर बसिरहेको अवस्था छ। तपाईँ एकचोटि मनदेखि सम्झिनुहोला, तपाईँले जिन्दगीभरि दुःख गर्नुहुन्छ। जिन्दगीभरि दुःख गर्दाखेरि अन्तिममा बुढेसकालमा छोराछोरीको सहारा होइन, कसैको सहारामा तपाईँको जिन्दगी बित्छ होला, सायद बितिरहेको होला कतिको। तपाईँ पक्कै पनि उहाँको उमेरमा हुँदाखेरि एकचोटि सम्झिनु होला कि अहिले न उहाँलाई पकाएर दिने मान्छे छ, न त ल्याएर दिने मान्छे छ, न त कमाएर दिने मान्छे छ, कोही छैन। उपचार गर्नुपर्ने छोरालाई तर खर्च नभएको कारणले गर्दा बुझी बुझी पनि उहाँहरू त्यतिकै बस्नु भएको छ। यस्तो अप्ठ्यारो अवस्थामा उहाँहरू बसिराख्नु भएको छ। सम्भवतः हाम्रो मनिला सुब्बा दिदीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले हामीलाई खबर गरिदिनु भयो र यहाँसम्म आइपुग्यौँ। र यो खबर हाम्रो माया गुरुङ घन पोखरा लमजुङ उहाँको गाउँ, हामीलाई धेरै ठाउँ उहाँले सहयोगहरू पठाएर बुझाइदिनु भएको थियो र उहाँ दिदीहरूले पनि हामीलाई सल्लाह दिएर हामी यहाँ आइपुगेका छौँ भने हाम्रो माया गुरुङ चाहिँ हाल हङकङमा हुनुहुन्छ। उहाँको नेपाल ठेगाना चाहिँ घन पोखरा लमजुङ। उहाँहरू चाहिँ आमा छोरी मिलेर जम्मा 45,000 रुपियाँ चाहिँ भाइ यी भाइ बाबुको उपचारको लागि, यी वृद्ध बुवाको लागि चाहिँ हामी पठाइदिनेछौँ है, पठाइदिएका छौँ भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु हाम्रो माया गुरुङ दिदीलाई। उहाँ पश्चिम लमजुङको भए तापनि पूर्वमा यो कुनामा यसरी बिजोग भएर बसेका परिवारलाई, परिवार त के अब उहाँहरू बाउ छोरा मात्रै हुनुहुन्छ, उहाँहरूको लागि पठाइदिनु भयो भने पक्कै पनि तपाईँले गर्नुभएको सरसहयोगले यी भाइको उपचार हुन्छ भन्ने मैले आश राखेको छु। भाइको भन्दा नि बुवाको चाहिँ एकाउन्ट नम्बर छ होला होइन? ब्याङ्कमा एकाउन्ट नम्बर छ, खोल्नु भएको छैन?
छैन नि, छैन नि पैसा, अब त्यो उसको नै छैन, उही वृद्ध भत्ताको मात्रै छ खाता त छैन, छैन।
होइन, अरू एकाउन्ट छैन? ठिकै छ। उहाँको एकाउन्ट नम्बर नभए तापनि हामीले हाम्रै एकाउन्ट नम्बर भिडियोको स्क्रिनमा राखिदिएका छौँ र हामीलाई फोन गरिदिनु होला, सम्पर्क गरिदिनु होला, म्यासेज गर्नुहोला कि भाइ मैले यी बाबुको लागि चाहिँ केही रकमहरू पठाएको छु है भनेर म्यासेज गरिदिनु होला। र भर्सक हजुरले चाँडोभन्दा चाँडो के अरे एकाउन्ट नम्बर चाहिँ खोलिदिएको भए अलि राम्रो हुन्थ्यो, भिडियोमा राख्न पाएको हुन्थ्यो, पाउन पाए हुन्थ्यो है।
हजुर, हुन्छ नि, अब त्यसो भने खोलिदिन्छु नि त, खोल्नु खोल्छु।
हजुर, यहाँ कति टाढा छ एकाउन्ट नम्बर खोल्न जानु गरममा?
ए तल गरुवा जानुपर्छ। हजुर
उसो भए हामी यो भिडियो आज बनाउँदै गर्दा भोलि तपाईँले एकाउन्ट नम्बर बनाउनु होला।
हजुर,
तपाईँको एकाउन्ट नम्बर हामी भिडियोको स्क्रिनमा राखिदिन्छौँ है बुवा।
हुन्छ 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 नि, हुन्छ।
र हामीले यो भिडियो बनाउँदैछौँ, उहाँको एकाउन्ट छैन र भोलि एकाउन्ट बनाइसकेपछि हामी एडिटिङको एउटा पाटो छ, त्यतिखेर बुवाको एकाउन्ट नम्बर राखिदिनेछौँ र बुवालाई आफ्नो सकेको सहयोग गरिदिनु होला, आफ्नै बुवा सम्झेर गरिदिनु होला। उहाँ वृद्ध बुवालाई 72 वर्ष पुग्नुभएको बुवा अहिले आफैले पकाउने आफैले खाने, यहाँ छोरालाई पनि स्याहार्नुपर्ने होइन। र यो चाहिँ ओइलिनी जग्गा हो?
हजुर, ओइलिनी हो, ओइलिनी नै हो सबै।
ए जग्गा तपाईँको जग्गा त पहिले
छ अलिकति, तर त्यो ओइलिनी पाखा केही छैन।
नम्बरी जति सबै बेचेर श्रीमती उपचार गर्दै सक्यो।
सक्यो त्यो। अब ओइलिनी अलिअलि छ त्यो, अब त्यसको मूल्य पनि छैन, के गर्नु र त्यो बेच्दा
यहाँ त पुरै च्यानघरी हो कि क्या हो?
हो नि सर, हो नि, च्यानघरी नै हो। यतैभरि च्यानघरी नै छ, यतै हुँदा पनि होला सायद।
केही उपाय नलगेपछि चाहिँ,
केही उपाय नलगेपछि यहाँ सब बास गरे चाहिँ। अनि यो घर पनि पहिले सकिएको थियो, तर धन्नै सरकारले दिएको यो छाना पनि च्यादर पनि सरकारले दिएर। अनि यसो यो यसो काठपातहरू चाहिँ यसो जङ्गलबाट यसो बटुल्दै, अब म बुढोले नि एउटा एउटा गर्दै लिएर पनि टिन चाहिँ यसो ठोकेर अझै बसोबासो गर्ने चाहिँ बनाइराखेको छु। अब यो मेरो मर्ने घर चाहिँ यही हो भनेर मैले चाहिँ यतै
हजुर। अनि बाबु भाइ के नाम पो भन्नुभयो तपाईँको?
आनन्द राई।
आनन्द राई है। यो भिडियो धेरैजनाले हेर्नुहुन्छ है, सबैजनालाई मलाई एकचोटि बचाइदिनु होला भनेर अपिल गर्नु ल। ल भन्नुहोस् त।
म बचाइदिनु होला।
सबैजनालाई नमस्कार, मलाई बचाइदिनु होला।
तपाईँलाई के भएको छ थाहा छ?
हजुर, यो किडनी दुवै फेल भएको।
सुरुमा चाहिँ तपाईँको यो किडनी फेल हुन्थ्यो?
पहिले चाहिँ त्यो एनामी रोग भन्ने थियो, त्यसले चाहिँ पुरै ज्वरो दिँदो रहेछ। त्यो ज्वरो आएर चाहिँ त्यतापट्टि हानेको रहेछ, किडनीलाई हान्दो रहेछ त्यसले चाहिँ। अनि त्यस कारणले गर्दा यो किडनीको समस्यामा आयो। अब
ज्वरोले चाहिँ कति दिन बस्नुभयो, थलिएको थियो भाइ?
ज्वरोले पहिलेको तालमा त निकै साह्रै ज्वरो आयो हो, तर त्यो ज्वरो चाहिँ अलिक निको हुँदै गयो नोभेलमा। अनि त्यहाँबाट चाहिँ जाति भइसकेको, फेरि पनि यताउता अब यो चुलबुले अलिक काम गरिरहने, अब काम नगरी पनि नहुने, अब उपाय छैन। अनि त्यसो गर्दा फेरि बज्यो, अनि त्यसले गर्दाखेरि अलिक उपाय भएन।
यहाँ चाहिँ हजुरहरू एक्लै हो बस्ने?
यहाँ भेनाहरू हुनुहुन्छ, त्यहाँ छिमेकी, यहाँ भेना पनि एक्लै हुनुहुन्छ।
एक्लै बुढो मान्छे
एक्लै हुनुहुन्छ। दिदी
यो यत्रो जङ्गल छ, च्यानघरी नै च्यानघरीमा तिनजना बस्नुहुन्छ।
उहाँ चाहिँ भिन्दै पल्लो छिमेकी
पल्लो घर छिमेकी भनौँ न, नत्र उहाँ पनि एक्लै हुनुहुन्छ। उहाँ पनि नहुँदाखेरि तपाईँहरू दुईजना मात्रै?
दुईजना मात्रै।
दिदी खस्नुभयो अस्ति भर्खरै खस्नुभयो, उहाँ चाहिँ भेना हो मेरो।
ए हजुर।
ठुलो आमाको छोरी जेठीको ज्वाइँ हो उहाँ चाहिँ।
हजुर हजुर।
अनि उहाँको आसपासमा म पनि बसेको।
तल जङ्गलमा हुनुहुन्थ्यो, अनि मायाले गर्दा
यता ल्याउनु
बस भनेर
सानोलाई यहाँ निकालेको, मैले नै दिएको यो भिटा।
यहाँनिर बस भनेर अनि राख्नु भएको। अनि त्यति हो।
साह्रो गाह्रो भयो भने यहाँबाट चिप्लेर पुग्नुपर्छ
तल। अन्त है। अब यहाँ हजुर हाम्रो सर हुनुहुन्छ, अलिकति यसो आइदिनुहोस् न ल।
हजुर।
के नाम पर्यो हजुरको?
हजुर, मेरो गणेश राई।
गणेश राई है।
हजुर।
हजुरको चाहिँ बसे चाहिँ अलिक तल नै होला होइन?
मेरो हामी छिमेकी नै भन्दा पनि अलिक
अलि यो त अलिकति एकान्तै छ नि त होइन? जस्तो अब यहाँ भाइको त अवस्था निकै गाह्रै रहेछ।
हजुर, गाह्रै, उहाँको धेरै गाह्रै हो सर। म के भन्नु, म माई नगरपालिका 9 गणेश राई हो घर।
हजुर।
सोक्तिम भ्याली भनौँ न, यहाँ वन जङ्गलको अध्यक्ष म।
हजुर हजुर।
र उहाँको धेरै समस्या, आमा पनि पहिले खस्यो, मेरो चाहिँ बाङ्गा पर्नुहुन्छ।
हजुर।
बाङ्गा पर्दाखेरि उहाँले अलिकति ओइलिनेहरू यताउति गर्दा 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 गर्दै हाम्रो छोना भनौँ न, छोना पनि खसिहाल्नुभयो। उहाँले छोनाको लागि पनि धेरै खर्च गर्नुभयो बिचराले। ओइलिने बारीहरू बेच्दै, कता कताबाट ऋणहरू काट्दै, यताउति गर्दै आमा खसिहाल्नुभयो, छोना खसिहाल्नुभयो। अनि पछि फेरि ए यो भाइको अब यस्तो उपचार, यस्तो बिरामी निस्क्यो सर होइन, तपाईँहरूलाई यो अब तिनजुरे मितिरीहरूबाट आइदिनु भयो, तपाईँहरूलाई सर्वप्रथम त मेरो धन्यवाद। यो के भन्छ भने सर, यो 16औं राष्ट्रपति अब्राहम लिङ्कनले भन्थ्यो कि अमेरिकाको, दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी अझै बास दे, दुःख दे भन्थ्यो कि सर। ठ्याक्कै हेर्नुहोस् त, तस्बिर आफै बोल्छ भने घरहरू हेर्नुहोस् न सर। यो छानाहरू वडा कार्यालयको हाम्रो स्थानीय सरकार वडा अध्यक्ष लीला कुमार राईले हामीले यताउति भनेर यो बास गरेको छौँ। यो यसमै सर डढेल लगेर आगो लागि भएको थियो खरको।
अनि हामीले यताउति लाग्यो, त्यहाँबाट झस्क कहाँबाट आयो आगो लागेर सर यस्तो यस्तो भयो।
जङ्गलमा डढेलो लाग्यो।
अनि यहाँ बाङ्गाको साह्रै कमजोरी सर, हामीले अब के भन्नु, अब यो भन्नु न यो एरिया सबै चिहानघारी, चिहान कहीँ वासस्थान नभएर चिहानघारीमा बसोबास गर्नुभएको छ। अहिले भाइको यस्तो अवस्था छ। सबै तपाईँहरू हजुर सबै सबै उपचारको लागि अझ पनि ऋण तिरिसक्नु भएको छैन होला उहाँले श्रीमतीको लागि, अब छोराको लागि यस्तो सर
उहाँको जति पनि जग्गा जमिन सबै श्रीमतीले उपचार गर्दैछ।
वर्षैपिच्छे भइगयो झन्।
होइन। मैले पनि अब सोक्तिम भ्यालीमा यता हिजो अस्ति असारदेखि म पनि अध्यक्ष भएर के कति अलिकति यताउति गर्दाखेरि सामाजिक कार्यमा छुटेको पैसाहरू होइन भाइलाई यसो अलिकति 50-60 हजार गरिदिउँ भन्दा भन्दै अर्को बिरामी फेरि क्यान्सरको बिरामी परेर भाइलाई मैले हिजो अस्ति भर्खर दुईजनालाई क्यान्सर अस्पताल र भाइलाई 22 र 20 हजार मैले प्रदान गरेको छु सोक्तिम भ्यालीबाट होइन।
हजुर हजुर।
अब फेरि पनि सोक्तिम भ्याली
अब उहाँलाई चाहिँ खर्च त निकै नै लाग्छ होइन।
निकै नै लाग्छ सर।
अब बुवाले अघि भन्नुभयो म मेरै किडनी दिन तयार छु भन्नुभयो।
हजुर
अब किडनी नै दिए पनि ट्रान्सप्लान्ट गर्दा होइन, उपचार गर्दा अनि अरू औषधिहरू गर्दा खर्च त धेरै नै लाग्छ होइन।
हजुर धेरै लाग्छ सर, अनि
हामीले देखेकै हो त्यो लगभग 8-10 लाख पैसा त सकि नै हाल्दो रहेछ त्यसो गर्दा पनि है।
सकिन्छ सर। अनि भर्सक चाहिँ हामीले आशा के गरेको छौँ भने सबै होइन अहिले उसको छेटोफाटो यताउति सबै देश विदेश कतार यताउति गर्ने हामीले सबैलाई माग गरेको छौँ होइन।
हजुर हजुर।
अलिअलि गर्दा उसलाई के कतिसम्म चाहिँ हुन्छ उपचारमा चाहिँ लैजाउँ भन्ने हाम्रो योजना छ सर होइन।
ओके ओके, ठिक छ। अब बुवाको एकाउन्ट नम्बर रहेन रहेछ होइन।
हजुर सर,
भोलि हजुरहरूले एकाउन्ट नम्बर खोलेर उहाँको क्युआर अथवा उहाँको एकाउन्ट नम्बर मात्रै भए पनि हामी त्यहाँ भिडियोको स्क्रिनमा राखिदिन्छौँ है।
हजुर सर,
हजुरहरूले त्यति गरिदिनु होला। हामी आज भिडियो खिचेर गयौँ, भोलि एडिटिङको पाटो छ, त्यतिखेर चाहिँ हामी ठ्याक्कै एकाउन्ट नम्बर राखिदिन्छौँ।
हजुर सर,
बुवाको के नाम पो भन्नुभयो बुवा?
टङ्कबहादुर राई।
टङ्कबहादुर राई। र कसैले जो कोहीले अब 150 होइन उहाँको दुःख देखेर सहयोग गर्नुभयो भने डाइरेक्ट बिरामीको खातामा त आउँछ नि त कमसेकम होइन।
हजुर हजुर। यो भन्दा पनि सर हिजो अस्तिदेखि पनि आज पनि 5-6 हजार जस्तोहरू आइरहेछ होइन।
हजुर हजुर
5-6 हजार यताउति हाम्रो यो जस्तै मनिला सुब्बाको भाइ राजीव सुब्बा, उसले ब्लग चलाउँछ होइन, सुब्बा ब्लग भन्ने, उसको पनि आइरहेको छ एकाउन्टेन्टहरू होइन यताउति।
हजुर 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 हजुर।
उसकोमा भए पनि सर अब भोलि समस्या पर्ने बित्तिकै उसकोमा उसले नै प्रचार गरेर उसकोमा हाल्दा पनि केही फरक पर्दैन होइन।
तैपनि अब यस्तो हुन्छ, अब यो हामी यहाँ कति हो लगभग 1 2 3 4 5 6 7 8वटा क्यामेराले खिचिरहेको छ होइन।
हजुर हुन त
8वटा ठाउँबाट जाँदाखेरि डाइरेक्ट पीडितको खातामा चाहिँ सहयोग पुगेको राम्रो हो नि त होइन।
हजुर सर। अनि त्यही भनेर हजुर सर, म चाहिँ अब वन समूहको अध्यक्ष, मैले कुनै पनि काम 10,000देखि उँभो काम गर्नु पऱ्यो भने स्थानीय सरकारसँग उयो गर्नुपर्छ भन्ने यो छ।
हामीले त्यसरी नै काम गर्छौँ नि त। हजुर हजुर, सोध्नुपर्छ।
अनि मैले हिजो अस्ति अब एउटा क्यान्सर पीडित अपु गुरुङ भन्ने त्यस्तै छ सर होइन।
हजुर
अनि यता मेरो भाइ अब त्यस्तो छ। अनि मैले त्यो 22 र 20 हजार दिँदा पनि स्थानीय सरकारसँग हाम्रो मेरै बुबु भनौँ न वडाध्यक्ष हुनुहुन्छ, उहाँलाई सरसल्लाह गरेर हामीले सहयोग गर्नुपर्छ भनेर मैले प्रदान गरेको छु। अब फेरि फेरि समूहमा आमदाम यताउति भएको छ भने सेवा नै धर्म हो, मैले त्यो मन राखेर म सहयोग गर्नेछु सर।
हजुर एकदमै
र भर्सक चाहिँ तपाईँहरूलाई यतिसम्म आइदिनु भयो, तपाईँहरूलाई होइन यो पूर्वकै तपाईँहरू हामीले हेरिरहेको छौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
र यसको लागि मेरो भाइ र त्यो अर्को एउटा अपु गुरुङ भन्ने क्यान्सर पीडित मान्छे छ, उहाँहरूको लागि तपाईँहरूले प्रचार गरिदिनुहोस्।
हजुर
मेरो लागि त्यही तपाईँहरूलाई
अनुरोध छ है।
अनुरोध छ।
धन्यवाद छ हजुरलाई। र यो भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दा तपाईँले गर्नुभएको थोरै थोरै रकमले कसैको ज्यान बाँच्छ। हामीले योभन्दा अगाडि पनि एकजना कोपिला बोहरा लिम्बू, जहाँ चाहिँ आफूले काम गर्न नसकेपछि आफ्नो बच्चाको बिजोग देख्न नसकेर रातको 12 बजे आत्महत्या गर्न पुगेकी थिइन्। ती बहिनीको पनि हामीले भिडियो राखेको थियौँ र त्यो भिडियो राख्ने बित्तिकै हजुरहरूले गर्नुभएको त्यो सहयोगले आज उहाँको अपरेसन सक्सेस भएको छ। त्यो भिडियो पनि तपाईँहरूमा आज राख्न बाँकी नै छ। त्यसरी नै यी भाइको लागि पनि तपाईँले गर्नुभएको सहयोगले गर्दा उहाँको त जिन्दगी पुरै बाँकी नै छ, भर्खर 17 वर्ष मात्रै लाग्दै हुनुहुन्छ र तपाईँले गर्नुभएको सहयोगले गर्दा यी भाइले भोलिको दिनमा नयाँ जिन्दगी पाउँछन् र पक्कै पनि उहाँले जिन्दगीमा सायद तपाईँलाई आफ्नो मनबाट तपाईँले गर्नुभएको त्यो थोरै थोरै सहयोग रकम उहाँले जिन्दगीमा बिर्सिन सक्नुहुन्न होला। उहाँ यस्तो पीडितलाई तपाईँले गर्नुभएको।